मनसुनको पूर्व सन्ध्यामा वीरगंज महानगरपालिकाले नगर क्षेत्रभित्र रहेका मुख्य तथा सहायक नालाको सफाई अभियानलाई तीव्र बनाएको छ। बाढीजन्य जोखिम न्यूनीकरणका लागि अतिक्रमण हटाउने र वर्षौंदेखि अवरुद्ध रहेका नालाहरूको सरसफाईलाई प्राथमिकता दिइएको हो। महानगर प्रमुख राजेशमान सिंहको नेतृत्वमा मंगलबार वडा 11 र 13 अन्तर्गत पर्ने मुख्य नालाको स्थलगत अनुगमन तथा निरीक्षण गरिएको छ। टोलीले अल्पाइन स्कूल हुँदै श्रीपुर क्षेत्रसम्म फैलिएको नालाको अवस्था अध्ययन गरेको थियो। निरीक्षणका क्रममा नाला अतिक्रमणमा परेको, लामो समयदेखि सफाई नहुँदा पानीको निकास अवरुद्ध भएको र बाढीको समयमा जलजमावको समस्या देखिएको पाइएको छ। स्थानीयवासीले अनुगमनका क्रममा घरभित्रसम्म पानी पस्ने, दुर्गन्ध फैलिने र स्वास्थ्यमा प्रतिकूल असर पर्ने समस्याबारे गुनासो गरेका थिए। प्रतिक्रिया स्वरूप महानगर प्रमुख सिंहले तत्काल नाला सफाई र अतिक्रमण हटाउने निर्देशन दिनुभएको छ। स्थानीयको समस्या समाधानका लागि आवश्यक सम्पूर्ण प्रक्रिया अघि बढाइनेछ, प्रमुख सिंहले भने। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन र नाला संरक्षण सम्बन्धी योजना पनि निर्माण गरिनेछ।